लिएर आएको छु काँचो आँप। अनि साथीलाई चाहिँ के ल्याउँछ हेरौँ है त। म चाहिँ साथीको घर जाँदैछु ल। हेर्नुहोस् त गाइस, यही काँक्रो है हामीले खाने। मैले चाहिँ काँक्रो पनि टिपिसकेँ गाइस, यति गरुङ्गो छ नि यो काँक्रो चाहिँ। हेर्नुहोस् त, धौधौका टिप्टो चाहिँ गाइस एकदमै पिरो रहेछ कि, एकदमै पिरो हाल्नुभएको रहेछ जुनाजीले, त्यसले एकदमै पिरो भएर हामी चाहिँ यहाँ टक्क लगाएर आँप खाँदैछौँ। मैले लिएको थिएँ नि, त्यही खाँदैछौँ कि त्यही आँप। सबैमा मेरो नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। थाहा छ गाइस आज म कहाँ जाँदैछु भनेर? म चाहिँ आज साथीको घर जाँदैछु। अनि गाइस यो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला गाइस। म चाहिँ गाइस साथीको घर जाँदैछु। अनि गाइस म चाहिँ साथीको घर किन जाँदैछु भने हाम्रो स्कुल चाहिँ छुट्टी छ, त्यसैले हामी चाहिँ छुट्टीमा बसिराखेको थियौँ। अनि हामीले चाहिँ एउटा प्लान बनायौँ कि आफ्नो घरमा भएको यस्तै आँपहरू अनि काँक्राहरू लिएर एकै ठाउँमा बसेर खाने भन्ने कुरा भयो। अनि त्यसैले चाहिँ म चाहिँ साथीको घर जाँदैछु। मैले चाहिँ पोलिथिनमा आँप लिएर आएको छु, काँचो आँप। अनि साथीलाई चाहिँ के ल्याउँछ हेरौँ है त। म चाहिँ साथीको घर जाँदैछु ल, आँप लिएर आएको छु। फाइनली गाइस म चाहिँ साथीको घर पनि पुगिसकेँ। यसै साथीको घर हो, हेर्नुहोस् न यहाँनिर छ साथीको काँक्रा बारी। साथीले चाहिँ काँक्रा ल्याउँछ कि के ल्याउँछ हेरौँ ल। जाँदैछु ल, म आइसकेँ, घरमा पनि पुगिसकेँ। यो गाइस साथीको घर चाहिँ। साथी पो कता छ है? चाहिँ साथीको भाइ हो गाइस, मजासँग भाइले चाहिँ होमवर्क गर्दो रहेछ। हामी चाहिँ डुलिराखेको छौँ। कता हो? यता। गाइस अहिले चाहिँ मलाई साथीले काँक्रा ल्याउन पठाएको छ काँक्राको बारीबाट। म चाहिँ काँक्रा लिन जाँदैछु। यहाँ पानी परेको छ कि गाइस, सिमसिम पानी पर्दैछ नि। अनि उसले चाहिँ म नुन पिरेको कुट्छु र चाहिँ काँक्रा लिएर आइज न भनेको छ, त्यसले म चाहिँ जाँदैछु ल। गाइस म चाहिँ अहिले काँक्राको बारीमा पनि पुगिसकेँ। यतातिर चाहिँ छ काँक्रो। यो गाइस हामीले खाने काँक्रो चाहिँ एउटा मात्रै छ है यो बोटमा चाहिँ, यो बोटैभरि, यो झ्याङैभरि, यो बारीभरि एउटा मात्रै छ कि काँक्रो चाहिँ। त्यही पनि हामीलाई भनेर साँचेर राखेको रहेछ। म चाहिँ लग्दैछु। हेर्नुहोस् त गाइस, यही काँक्रो है हामीले खाने। मैले चाहिँ काँक्रो पनि टिपिसकेँ गाइस, यति गरुङ्गो छ नि यो काँक्रो चाहिँ। हेर्नुहोस् त, धौधौका टिपेको। सो गाइस अहिले चाहिँ हामी साथीको घरबाट काँक्रो लिएर, दोकानबाट भुजाहरू सबै लिएर सानोतिनो पिकनिक गर्न जाँदैछौँ चौरमा। हेलो, हेर्नुहोस् गाइस हाम्रो सानोतिनो पिकनिक। तपाईँ चाहिँ यो पोलिथिनमा भएको सबै उही चौरमा गएर देखाउँछु ल म हजुरहरूलाई। गाइस हामीलाई चाहिँ त्यो ठाउँ चाहिँ मन परेन खासै, अलि राम्रो भएन कि मन परेन, त्यसैले हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ। हेर्नुहोस् सबैको बाख्रा ओह्राली लागे र म पनि लाग्दैछु ल गाइस। हामीलाई त्यो ठाउँ मन परेन, त्यसैले चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ। गाइस हाम्रो नेक्स्ट ठाउँ भनेको चाहिँ यो डबर लिएर आएको छौँ। अब चाहिँ चटपटे बनाउनलाई रेडी हुँदैछ।
चटपटे चाहिँ गाइस एकदमै पिरो रहेछ कि, एकदमै पिरो हाल्नुभएको रहेछ जुनाजीले, त्यसले एकदमै पिरो भएर हामी चाहिँ यहाँ टक्क लगाएर आँप खाँदैछौँ। मैले लिएको थिएँ नि, त्यही खाँदैछौँ कि त्यही आँप। यतातिर पनि खाँदै हुनुहुन्छ एकदम नुन पिरोसँग। कति खायो होला, कति नुन पिरो मात्र खायो पिरो लाग्दैन भने।
Spicy. First prize. खाए ल।
आँप पनि एकदमै चुक्लो छ कि गाइस, चटपटेमा पिरो, आँप चाहिँ चुक्लो, अहिले त एकदम मिलेको छ।
बाहिर पनि अर्का चोरी।
सुन्नुभयो कि नै? अरू सबै ग्वाला गइसक्यो गाइस, हामी त्यत्तिकै बसिरहेको छौँ हेर्नुहोस् त। सो फाइनली गाइस हामी चाहिँ खानेकुराहरू सबै सफाचट बनाइसक्यौँ र यतातिर चाहिँ साथीहरू टिकटक बनाउने कार्यक्रममा व्यस्त छन्।
बिकी हिँडौँ न पाउन कस्तो गर्छ कि कस्तो नमारी हिँडौँ कि। रेडी छिटो गर। हामी बिस्तारै हिँड्न आउँछौँ है, घाममा सप्लाई गराइदिएछ है।
हेर्नुहोस् त यता, हेर्नुहोस् त्यत्तिकै बसिराखेको छु।
ए बिस्तारै हिँड्छौँ है है।
हेर्नुहोस् ल यता
ऊ पारी
के होला यस्तो बाउलाई।
ऊ पारी
सो गाइस म चाहिँ त्यत्तिकै बसिराखेको छु र साथीहरू चाहिँ टिकटक बनाउँदैछन्।
तँले जिरोमा।
सो गाइस अब चाहिँ हामी घर जाँदैछौँ। अनि थाहा छ गाइस, केटालाई केटी अनि यो केटीलाई चाहिँ टिकटक अनि कपडालाई चाहिँ कहिले पुग्दैन अरे कि, त्यस्तै भइरहेको छ त्यतिर चाहिँ। अहिलेबाट यो टिकटक बनाउनु लाग्यो, हेर्नुहोस् त अहिलेसम्म। सो गाइस अब चाहिँ हामी घर जाँदैछौँ। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। लागि यति नै, अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.